अब त्यही भएर सही के हो गलत के हो छुट्याएर सोसियल मिडियामा फलो गर्नुहोस्, आफ्नो ओपिनियन राख्नुहोस्। यहाँ आएर कस्तो हुन्छ भने अब मैले केही गलत भनिरहेको छु भने मभन्दा 10जना अरू छन् नि त, उनीहरूले त्यो सही र गलत त एकजना एकजना त छुट्याउँछ नि त। यहाँ हजारौँ मान्छेहरू
होइन, सही र गलत भन्दा पनि यस्तो हो दाइ, सही र गलत भन्दा पनि को मान्छेले के कुरा कसरी गरिरहेको छ भनेर भर पर्छ कि। जस्तै अब आयुषले आफ्नो कुरा नराखिकन पनि उसलाई सपोर्ट गर्ने मान्छे धेरै छ नि त। अब उसले अब त्यो केस गर्नुपर्ने जरुरत थियो चाहिँ जस्तो मलाई लागेको थिएन, किनभने आयुषले पहिल्यैदेखि ऊ चुप छ, उसले कसैको बारेमा केही बोलेको छैन।
त्यो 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 उनीहरूको फ्यामिली म्याटर हो, उनीहरूलाई let them handle होइन, उनीहरूले ह्यान्डल गर्छ। त as a viewer, as a public तपाईँसित यो राइट हुन्छ कि तपाईँले सही के हो गलत के हो भन्ने कुरा तपाईँसित राइट हुन्छ कि होइन।
फेरि यस्तो एज अ भ्युवरलाई पनि कस्तोसँग म्यानिपुलेट गर्छ त्यो, राम्रो सोचिरहेको मान्छेलाई एकैचोटि नेगेटिभ कसरी गर्छ भनेर चाहिँ यो पुरा फ्यामिलीमा बसेर पुरा डिस्कस भएर अब यस्तो गर्नुपर्छ है भनेर गर्छ जस्तो लाग्छ हौ मलाई त बेला बेलामा।
त्यो मेबी अब त्यो अब पब्लिकमा आएको छैन, मेबी हुनसक्छ। अब त्यो हामीले सोच्नु सकिन्छ एज अ भ्युवर हामीहरू त्यो अब होला हुनसक्छ भन्ने मात्रै हो। तर कस्तो भन्दाखेरि अब अहिलेसम्म आएर कसैले आफ्नो मुख खोले छैन नि त। मुख नखोल्नुको कारण के हो? तिमी गलत छौ कि तिमीले आएर यदि आफ्नो डिफेन्ड गर्न सकेनौ, यहाँ भ्युवरको एन्सर दिन सकेनौ भने तिमीले लाइभ चलाउनुको बेकार हो कि, नो म्याटर what situation होइन। तर यदि त्यहाँ कुनै भ्युवरले त्यसलाई क्वेसन गरिरहेछ भने, यदि म लाइभ खोलेर बसिरहेको छु भनेदेखि मैले त्यसको एन्सर दिनुपर्छ, त्यो मेरो एथिकमा आउँछ। यदि त्यो एथिकै फलो गर्दैन भने त तिमीहरू जस्ट फलो र उसमा रमाउन आएको हो, 2 दिनको फलो ओके ठिक छ रमाउ होइन, भोलिबाट त कसले चिन्छ र? हिजो कति राम्रो थियो जुन मान्छे आज आएर त्यही मान्छे किन नराम्रो भइरहेछ? उसको व्यवहारले हो नि त, पब्लिकले बनाइदियो हो र उसलाई नराम्रो होइन नि त, उसले आफ्नो उसको व्यवहारले बनायो हो नि त ऊ नराम्रो। हिजो त्यही मामा ओहो कस्तो राम्रो मामा ए हो भन्थे पब्लिकले, अहिले आएर त्यही पब्लिकले यो चाहिँ चुतिया चाहिँ कंस मामा किन बनाइरहेछन्? किनभने उसको व्यवहारले हो। आएर बोल्नु न, रियालिटी फेस गर न, सक्यो त अनि रियालिटी फेस गर भन।
होइन, मैले त बुझ्न नसकेको कुरा चाहिँ आयुष र उसको मामाको चाहिँ यो उसले आयुषले त भनेको होइन, तर मैले उताबाट सुने अनुसार चाहिँ चोरीको केसमा चाहिँ मामासँग सम्बन्ध बिग्रेको भन्ने कुरा चाहिँ मैले सुनेको।
चोरे होला त, अब त्यो चोरे त्यो अनुहार हेर्दै चोर चोर जस्तो चोरे होला हो के हो नि?
चोरेकै हो नि, चोरेकै हो नि। उसमा अफिसमा गएर चोरेको हो, त्यहीबाट त्यसलाई चाहिँ मेरो घरमा नआइज भनेर लात्ता हानेर निकालेको हो,
अनि
होइन, उसको मम्मीलाई र उसले गरेर चाहिँ गरेको, त्यसपछि त्यहाँपछि चाहिँ सम्बन्ध बिग्रेको भनेर चाहिँ।
चोरेको अफिस। होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। मम्मीको कुरै छैन यहाँ। मम्मीको फ्यामिली छुट्टै छ, मम्मीको फ्यामिली छुट्टै छ होइन, मम्मीको परिवार छुट्टै छ मम्मीको। तर अभिषेक खड्का चाहिँ भ्लग बनाउने बेलामा चाहिँ 3वटा टी सर्ट, आयुषको टी सर्ट चोरेर होइन अनि गएको आयुष के अरे अभिषेक खड्काले चाहिँ 3टा टी सर्ट, एउटा ब्ल्याक कलरको, एउटा व्हाइट अनि एउटा ब्राउन कलरको चोरेर गएको चोर हो त्यो।
यो बतारे त अब त्यो ए
नत्र भने
सक्छ अनि
नत्र यो खड्का परिवार चाहिँ किन चुप लागेर बसेको छ? दुनियाँ दिवानाले नराम्रो भनिराखेको छ, दुनियाँ दिवाना गरिराखेको छ, खड्का परिवार चाहिँ किन चुप लागेर बसेको त होइन? अरूले पनि पैसा पनि हो, बोल न।
आएर बोल न पब्लिकलाई भनिदेऊ। अँ अँ सक्यो
बाहिरको मान्छे
अहिले चोरेको के कुन
त अनि पब्लिकले थाहा पाउँछ त, रियालिटी के हो थाहा पाउँछ। अब भन्नुहोस्।
अनि त्यत्रो चोरेको छ, अनि उसँग फेरि आयुषसँग प्रुफ होला नि त चोरेको, ल बोलिस् भने हालिदिन्छु भने होला नि त आयुषले पनि,
हो
सिसी क्यामेरामा छ, सिसी क्यामेरामा छ, हाल्छ हाल्छ।
होइन हाल्नु पनि पर्छ।
अनि त्यो त उसले अब ऊ आफ्नो त राखिहाल्छ नि, ऊ राम्रो बनाऊ के कसैलाई नराम्रो नबनाऊ भने, तर भोलि परिआयो भने त उसले त्यो पनि त निकाल्नु पर्यो, परेन हो।
पर्यो नि अब उसले गरेकै होइन भन्छ भनेर त ल होइन भने यो के हो त भनेर भन्न सक्छ नि त।
त्यही त ऊ त्यत्तिकै अनि त्यत्तिकै स्ट्रङली ऊ किन पब्लिकमा यतिमा चाहिँ अहिले पनि आएर किन स्ट्रङली बोलिरहेछ भन्दाखेरि उसित राइट प्रुफहरू छ, उसले गरेछ, सबैलाई गर्यो गर्यो, तर सबैबाट धोका पायो, ल लास्टमा ओके ठिकै छ, धोका पाए पनि म कसै त्यसको लागि म रेडी छु भनेर बस्या हो नि त ऊ।
होइन ठिक, ऊ आफ्नो ठाउँमा राइट छ र त पब्लिकले उसलाई सपोर्ट गरिरहेको।
अहिलेसम्म लाग्छ होइन। उसको अब एक्टिभिटिज हेर्दाखेरि उसले गरेको जुन पब्लिकली ऊ जुन पब्लिकली सोसली भएर हिँडिया छ, जुन गरिरहेको छ, त्यत्तिकै गट्स आउँदैन नि त। यदि म गलत थिएँ भनेदेखि म पब्लिकमा जान त्यत्तिकै मलाई सक्दिनँ कि, यो रियालिटी हो नि त। किनभने पब्लिकमा त्यति गुण, किनभने उसलाई थाहा छ रियालिटी के हो, यो रियल के हो भन्ने कुरा। त्यही भएर ऊ पब्लिकमा घुमिरहेछ, पब्लिकमा गइरहेछ, पब्लिकसँग मिलिरहेछ, अरू मिले छैनन् भन्दाखेरि किनभने अरू त गलत, यो त नेचुरली आयो नि त। एउटा मान्छे कसैले आरोप लगाएको छ, त्यो मान्छे चाहिँ पब्लिकमा गएर सबैसित मिलेर घुलेर मजाले कुरा गरिरहेछ। यहाँ पब्लिकमा देखा पर्न चाहँदैनन् अथवा पब्लिकली आउन चाहँदैनन् भन्नुको कारण के हो भन्दाखेरि उनीहरूको केही न केही त्यहाँ नेगेटिभिटी चलिरहेछ, जसको कारणले उनीहरू पब्लिकली आउन चाहँदैन। यो त ह्युमन साइकोलोजी। अब यहाँ कसलाई बुझाउनु, यहाँ दुनियाँ थरी छन् नि मान्छे, कसले के न्युज बनाइन्छ, कसले के युट्युबै छन्, ए पत्रकार छन्, के छन् होइन। यसमा हामीले बोलिरहनु पर्ने जरुरतै भएन कि।
यो एलिजेले यो बेकारको न्युज निकाल्दैन, रातारात बेकारमा हुँदै नभएको न्युज निकालेर म त जोर गरेको।
ऊ सही छ, ऊ पब्लिकमा गइरहेछ, जो सही छ ऊ पब्लिकमा जान्छ। अहिले चाहिँ आयुष यहाँ कुनै सम्बन्ध नै छैन के, सही के हो गलत के हो यति मात्रै हो।
यस्तो के सिस्टर, एउटा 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 कुरा है, हामी कसैको कसैको न आइजेको मान्छे हो न आयुष अलीजीको मान्छे हो, हामी भनेको भ्युवर्स हो।
अँ, ए,
हामीले सामाजिक सञ्जालमा एउटा आमाको नाममा कलङ्क देखियो होइन, एउटा कुनै पनि स्ट्रगल गरेर मेहनत गरेर दुःख गरेर जुन आमाले छोरालाई हुर्काउँछ नि, त्यही आमाले गएर केस हाल्दैन के, त्यही आमाले आफ्नो छोरालाई कुपुत्र आफ्नो उसलाई दुनियाँ दिवाना गाली गरेको ठाउँमा गएर नाच्दैन, केक काट्दैन के, रमाइलो मनाउँदैन।
अँ।
त्यस्तो आमाको विरुद्ध आमाको नाममा होइन दुनियाँ दिवाना भयो कि अरू आमाहरूको पनि बदनाम भयो कि, बुझ्यो नि?
के को आमा त्यस्तो नै आमा हुन्छ
नेट स्लो छ ब्रो, तपाईँको नेट स्लो छ,
जहाँ चाहिँ जसको
मैले त्यही बुझ्नलाई खोजेको थिएँ, बुझेँ भयो।
एउटा छोराको मैले
ल अब गुड नाइट है सबैजनालाई।
दुनियाँ बेइज्जती गरिरहेछ, अनि त्यही ग्रुपमा गएर चाहिँ नाच्ने आमा त्यो। ओके। म नराम्रो नै भए पनि म चर्सी गजेरी पनि त्यो हो नि त।
होइन। तर मेरो सोच मेरो विचारमा चाहिँ कस्तो छ भने ब्रदर, सबैजनालाई नमस्ते है।
तपाईँ बोल्नु।
अनि कस्तो म त त्यो मामा र आमा पहिला चाहिँ मामाले चाहिँ सपोर्ट गरेकै हो भान्जालाई होइन, तर अहिले आएर चाहिँ मामाले चाहिँ भान्जालाई चाहिँ खुट्टा तान्ने, अनि अब तिनीहरूको अब आमा त्यसको दिदीको र त्यो मामाको चाहिँ दाइ बहिनीको चाहिँ भित्रभित्र के खेल हो थाहा छैन है, तिनीहरूको खेल हो जस्तो लाग्छ कि मेरो विचारमा है।
हो रियल हो, रियल हो सिस्टर, रियल हो, खेल हो।
एकदम मैले मेरो विचारमा है तिनीहरूको दुइटाको खेल हो यो होइन। किन भनेपछि पहिला भान्जालाई अब माने जस्तो गर्थ्यो के हो कस्तो हामीलाई थाहा छैन है। अब किनकि अब युट्युबहरूमा यो टिकटकमा भिडियो हाले अनुसार चाहिँ भान्जालाई मान्ने सबै कुराहरू गर्ने भनेपछि अहिले चाहिँ किन ऊ भान्जाको बारेमा बोल्दैन त, किन जाँदैन, किन बोल्दैन मामाले चाहिँ किन नबोल्दैन? अब आमा त आमै भइसक्यो, आमाले त अब आमा त अब दुश्मनै भइसक्यो। आफ्नो पेटमा 9 महिना राखेर चाहिँ जन्म दिएको छोरालाई चाहिँ आमाले नै मुद्दा हालेछ भनेपछि आमा त आमाको कुरै अब यहाँ छैन होइन। तर चाहिँ मामाले चाहिँ किन सपोर्ट गरेन त अहिले? अब आमालाई चाहिँ आफ्नो आमालाई उसले बिचरा हजुरआमालाई सानैदेखि पालेको, सानैदेखि त्यत्रो माया गरेर मेरो हजुरआमाको बारेमा कसैले केही बोल्यो भने म त्यो मान्छेलाई चाहिँ राख्दैन भन्ने आयुषले त्यस्तो भनिरह भनेपछि उसले चाहिँ हिजो त्यत्रो अडिसन भयो, सबै कुराहरू भयो, उसले चाहिँ किन जान्दैन त, किन देखा परेन त हजुरआमा?
जान दिएन रे, प्रब्लम छ भनेर। हिजो जुन उसको जुन चाहिँ फिल्मको ऊ थियो नि,
किन नै यस्तो प्रब्लम चाहिँ के भयो के त्यो हामी त्यो जान्न चाहन्छु क्या।
उसले दिनभरि टिकटक बनाउन पाउँदैन नि त दिदी। उसले दिनभरि टिकटक आमालाई लिएर छतमा लगेर रुँदै टिकटक बनाउन पाउँदैन, फेरि सिम्प्याथी गेन गर्नु पाउँदैन, यस्तो छोरो हुनुपर्छ। त्यहाँ त कमेन्टमा त यस्तो आयुषलाई सम्झाउनु, दिदीलाई ल्याउनु भन्दै उसलाई त सिम्प्याथी गेन गरिराखेको छ नि त्यो खातेले, त्यही भएर हो नि।
त्यही त, त्यही म भनिरहेको छु, त्यस्तो गर्ने होइन। उसले पनि भ्युजको लागि चाहिँ बढाउनको लागि त्यस्तो गर्ने होइन होइन। म भ्युजहरूलाई पनि के भन्न चाहन्छु भने सत्य तथ्य कुरा बुझ्नु होइन, राम्रोसँग कुरा बुझ्नु, राम्रोसँग बोल्नु, कसको कस्तो के मान्छे कसरी अब आयुष कसरी हुर्केको मान्छे हो, कसरी के भएको मान्छे हो, बिचरा ऊ हजुरआमाले 6 महिनादेखि पालेको मान्छे हो होइन। अहिले ऊ हजुरआमाको लागि यो मेरो हजुरआमाको कोठा हो, यो मेरो यस्तो हो उस्तो भनेर त्यो घरमा चाहिँ कति कुराहरू सजाइराखेको हुन्थ्यो, कति के भनिराखेको हुन्थ्यो है। त्यो सबै भ्युज त्यो भिडियोहरूमा पनि होला होइन, तपाईँहरू पनि हेर्नुभयो होला ब्रदरहरूले। किन भनेपछि अहिले चाहिँ त्यो घरमा जानु दिँदैन क्या, उसले
दिँदैन दिँदैन।
अनि उसको इन्कम रोकिन्छ नि त।
बोलाएर आउँछ, उसले आफ्नो हजुरआमालाई बोलाएर आएको हुन्छ सबै कुराहरू।
अनि दिदी उसको इन्कम रोकिन्छ नि त, आम्दानी स्रोत अब कतै कि त नेगेटिभ बोल्नु पऱ्यो कि पोजिटिभ बोल्नु पऱ्यो। त्यो पनि त अब चुतिया हो नि त, त्यो हिजडा जस्तो आएर बोल्नु पऱ्यो नि, फ्रन्टमा आएर चाहिँ यो राइट हो, यो रङ हो, यो कुरा यस्तो हो भनेर भन्नु पऱ्यो नि त। यत्रो पब्लिक डिमान्ड हुँदाखेरि उसले चाहिँ मिस्टिरियस बनाएर ओहो ए इनोसेन्ट बन्छ, ए, आएर इनोसेन्ट बनेर अनि दुनियाँ दुनियाँ के पब्लिक चुतिया छ यहाँ?
त्यही त।
हँ? यत्रो पब्लिकहरू चुतिया छ छैन नि, भ्युवरहरू चुतिया हो, दुई चारजना होलान् त, अरू छैन नि त। अरूले पनि त अब एनालाइज गरिरहेछ नि त मान्छेले कहाँ के गरिरहेछ, कस्तो गरिरहेछ।
अनि यो जो सिस्टर छ, यो के के न्युजहरू फैलाउने, कहाँ के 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 भन्ने यो सिस्टर छ नि, यसलाई त म पाइदिए त म कुट्थेँ होला जस्तो लागेको छ कसम।
यो आउँछ यिनीहरूको अब गरिखाने खेती हो यो।
होइन, त्यस्तो यस्तो हो के बरु त, किनकि अरूको खुट्टा तान्नु भएन बिचराहरू। उसले बिहा गर्यो ठिक छ, ऊ 23 वर्षको बच्चा हो, उसले बिहा गर्यो, बच्चा हाम्रो मुखले त बच्चै हो होइन। ऊ चाहिँ उसले आफ्नो स्ट्रगल गरिरहेको छ, यो सानो उमेरमा उसले स्ट्रगल गर्यो, त्यत्रो सबै कुराहरू गरिरहेछ, उसको चाहिँ त्यत्रो यत्रो गरेर पनि बिचरा अब अगाडि बढिरहेछ है, सबैले मानिरहेछ भनेपछि त यस्तो न्युजहरू चाहिँ किन घरि पुलिसले समाइरहेछ, निगरानीमा छ, यस्तो छ, यसले चाहिँ उस्तो छ,
तपाईँलाई के लाग्छ त्यो मुभी डाइरेक्टरले त्यत्तिकै हावातालमा लिएको छ? त्यो इन्भेस्टर, त्यो जुन प्रड्युसर छ त्यो त्यत्तिकै हावातालमा लिइरहेछ?
त्यही त भन्दैछु त।
Viraj Bhatt well known personality भएको मान्छे ऊ त्यत्तिकै मुभी उसित खेल्न किन?
त्यही भन्दैछु म, यस्तो यो न्युज निकाल्ने मान्छेले त म
उसलाई उनीहरूलाई थाहा छ नि त, त्यो जुन यो इन्टायर टिम छ, जुन एउटा मुभी प्रोड्युस गर्ने, उनीहरूलाई थाहा छ नि त के छ कस्तो छ भन्ने कुरा।
हो, यस्तो समाचार निकाल्ने मान्छे, फ्याक्ट समाचार निकाल्ने मान्छे त कारवाही, एकदम कारवाही गर्नुपर्ने।
त्यही भएर त उनीहरूले अनि टाइअप गरिरहेछ त। यत्रो वेल नोन पर्सनालिटी भएको मान्छे, नेपालको सुपरस्टार जस्तो विराज भट्ट जस्तो मान्छेले के त्यतिकै हावातालमा हो टिकटकमा भाइरल भएको मान्छे ओके मुभी खेल्दौ भनेर लाग्यो होला र?
त्यही त, किन भन्नु त आयुषलाई चाहिँ मेरो उसमा चाहिँ मैले यो मुभी खेल्नुपर्छ, हिरोको रोल खेल्नुपर्छ भनेर त्यत्रो एउटा कुरा भनौँ न, मान्छे त्यो बाबु चाहिँ 23 वर्षको उमेरमा त्यस्तो स्ट्रगल गर्नु भनेको कस्तो होला त ल।
विचार गर्नु त।
त्यही माथि आफ्नै घरको मान्छेले खुट्टा तानिरहेको छ भनेपछि आफ्नै
गर्यो, हामीले पनि गरेका थिएनौँ यो, हामी पनि वेल नोन पब्लिक होइनौँ, हामी पनि बिहाइन्ड the bar बोल्ने मान्छे हो। ल ओके ठिक छ, त्यो आफ्नो ठाउँमा छ।
हो त।
तर एज अ उसको पर्सनालिटी र यत्रो कन्ट्रोभर्सी आउँदाखेरि पनि मान्छेले किन ट्रस्ट गरिरहेछन्? सत्यता त केही न केही त होला नि त उसमा, होइन र?
त्यही त भन्दैछु।
हो, केही न केही सत्यता छ, त्यही भएर त मान्छेले अनि यत्रो ट्रस्ट गरेर यत्रो लगानी गरेर एउटा मुभी बनाउनु सानसानो कुरो होइन नि त, करोडौँ खर्च हुन्छ, लाखौँ खर्च हुन्छ।
आमा पनि जन्म दिने आमा हो, आमाले पनि त्यस्तो काम नगर्नु पर्ने। मेरो छोरा हो, बरु जेसुकै गरौँ, मेरो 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 मैले जन्म दिएको, मैले 9 महिना कोखमा राखेको हो, ल ठिक छ, मेरो आमाले 6 दिनको बच्चा मेरो आमाले पालेको हो र मेरो बच्चा खुसी होस्, जब म जेसुकै भयो भने भयो भन्नेमा चाहिँ उल्टै छोरालाई मुद्दा हालेछ। त्यस्तो पनि आमा हो,
त्यो बच्चाले अब
होइन के यस्तो हो कि यस्तो
त्यस्तो पनि आमा हो।
यो पुरै यो नारीमाथि
यस्तो यस्तो के त्यो आइमाई चाहिँ कस्तो रहेछ भने एकछिन है ब्रो, म बोल्छु।
एकछिन हाम्रो दिदीको सुनौँ कुरा, बोल्नु दिदी बोल्नु।
त्यो आइमाई चाहिँ सियो भएर पसेर फाली भएर निस्किने आइमाई रहेछ कि न त्यसलाई हामीले चिनेको थियौँ है।
भन्नुहोस्।
म आयुषको मम्मी हो भन्दै आई लाइफमा आउने, पब्लिकलाई चाहिएको नचाहिएको स्टोरी बनाएर सुनाउने गरेर यी पब्लिक हातले त्यसले पहिला है। अनि अब अहिले आएर त्यो बच्चा बिचरा है, हामीलाई त हामी त पब्लिक हो होइन, हामीले जे देख्दै भन्ने हो नि, हामीलाई कसैको सपोर्ट लिएर हामीलाई पैसा आउने, तर सत्य मान्छेलाई हामीले सपोर्ट गरेको हो क्या। बिचरा त्यो बच्चा है, यति त्यो बच्चाले यति दुःख यति पीडा सहेर पनि हाँसेर हिँडेको छ। ल हेर्नु त, त्यहाँ बाँच्न दिएको छैन यार त्यो बच्चालाई, नचाहिएको न्युज बनाइदिएको छ।
त्यो बाबु त यत्रो त्यो दिमाग त हो जस्तो लाग्छ कि मलाई त, जस्तो म मेरो दिमाग त्यस्तो भइदिएको भए त म त सबै अनि म त हो भने म त मेरो मुनिर भए त म त मारिदिन्छु जस्तो लाग्छ।
हामीलाई कति रिस उठ्छ है, म त कस्तो रिस उठ्छ आम्मै गएर भुत्ला जस्तो हुन्छ भने मलाई पनि त्यस्तै हुन्छ कि नि त्यो बिचरा।
तर त्यो 23 वर्षको उमेरको त्यो बच्चाले यत्रो सम्हाल्ने कुरा भनेको त त्यत्रो सबै कुराहरू टर्चर, जहाँबाट पनि टर्चर छ, आफ्नो घर परिवारबाट टर्चर छ, आफ्नो मामा घरबाट टर्चर छ, आफ्नो मामैले त्यस्तो टर्चर गरिरहेछ भने आफ्नो आमाले त्यस्तो गरिरहेछ भनेपछि त त्यो कस्तो
त्यो अरू केही नै होइन कि सिस, त्यो केही नै अरू केही नै होइन कि त्यो डाहा रिस भएको त्यो अब एकैचोटि जब त्यो घर रिलिज गर्यो नि त्यहाँबाट तिनीहरूलाई त्यो काउकुती लाग्यो कि भित्रभित्र यसले त यस्तो घर लियो, यस्तो लियो, उस्तो गर्यो भनेर यिनीहरू त्यो उसले कमायो भनेर यिनीहरू डाँडाले भुटुक्क भएको हुन् कि अरू केही नै होइन।
डा।